नमस्कार, welcome to my YouTube channel IT Sansar। आजको भिडियोमा हामीले सरलीकृत विद्यालयको लेखा प्रणाली स्कुल एकाउन्टिङ सिस्टम सम्बन्धी जानकारी लिएर आएका छौँ। स्कुल एकाउन्टिङ सिस्टम वेबमा आधारित लेखा प्रणाली हो। यसको प्रयोगले विद्यालयका लेखा सम्बन्धीका सम्पूर्ण कार्यहरू कम्प्युटरीकृत गर्न सकिन्छ। विद्यालयको लेखा प्रणाली चार किसिमको रहेको छ: बेसिक, सिम्पल, मिडियम र एडभान्स। कुनै पनि विद्यालयले कुनै एउटा माध्यममा बेसिक, सिम्पल, मिडियम र एडभान्स मध्ये कुनै एउटा सफ्टवेयरमा काम गर्न थालेपछि सो शैक्षिक सत्रभित्र सम्पूर्ण कामहरू त्यही बेसिकमा गर्नुपर्ने हुन्छ। एउटा आर्थिक वर्षमा एउटा सफ्टवेयरमा भित्र गइसकेपछि पुनः अर्को सफ्टवेयरमा स्विच गर्न सकिँदैन। बेसिक, सिम्पल, मिडियम र एडभान्स मध्ये कुनै एउटा सफ्टवेयरमा काम गर्न सकिनेछ र आर्थिक वर्ष परिवर्तन भइसकेपछि स्विच गर्न सकिनेछ। स्कुल एकाउन्टिङ सिस्टमका यी चारवटा प्रकारमध्ये आजको भिडियोमा हामीले बेसिक सम्बन्धीको सम्पूर्ण जानकारी लिएर आएका छौँ र आगामी दिनका भिडियोमा हामीले सिम्पल, मिडियम र एडभान्स सफ्टवेयरको बारेमा पनि हामीले जानकारी ल्याउनेछौँ। हामीले ल्याउने विभिन्न भिडियोहरू हेर्नुको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब भने हामी लाग्छौँ आजको जानकारीतिर। तपाईँ आफ्नो कम्प्युटरमा भएको कुनै एउटा ब्राउजर खोल्नुहोस्। तपाईँको कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर हुनसक्छ, उक्त ब्राउजर खोल्नुहोस्। जस्तो मैले एउटा ब्राउजर खोल्दैछु। तपाईँले डाउनलोड गर्नको लागि iemis.doe.gov.np यो साइट लगइन गर्नुहोस्। तपाईँले डाउनलोड गर्ने, अपलोड गर्ने सबै काम यही हुन्छ। र यहाँ तपाईँले देख्नुहुन्छ IEMIS 2078 को एक्सेल फाइल अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। हामीले यसमा क्लिक गर्ने हो सफ्टवेयर डाउनलोड गर्नको लागि। योभन्दा अगाडिको भिडियो पनि हामीले जानकारी राखेका थियौँ। र यहाँ लगइन आइडी र पासवर्ड भन्छ। लगइन आइडी तपाईँको विद्यालयको कोड हो। तपाईँलाई पासवर्ड तपाईँको स्थानीय तहको शिक्षा शाखाले उपलब्ध गराएको हुन्छ, सो पासवर्ड हान्नुहोला। तपाईँको लगइन भइसकेपछि तपाईँ यो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ स्कुल एकाउन्ट भन्ने। स्कुल एकाउन्टमा मैले अघि भने जस्तै चारवटा प्रकार देख्न सक्छौँ हामी। चार किसिमको सफ्टवेयर छ यहाँ, बेसिक, सिम्पल, मिडियम र एडभान्स। यो भिडियोमा हामीले आज बेसिकको बारे सिक्न गइरहेका छौँ। बेसिक भनेको तपाईँले कम्प्युटरमा इन्टरनेट बिना पनि अफलाइनमा काम गर्न सकिने सफ्टवेयर हो, जसलाई चाहिँ तपाईँ ल्यापटप अर्थात् कम्प्युटरमा डाउनलोड गरेर काम गर्न सक्नुहुन्छ। र सिम्पल, मिडियम, एडभान्स भनेको तपाईँको वेब बेस्ड सफ्टवेयर हो। यसमा चाहिँ काम गर्नको लागि तपाईँको कम्प्युटरमा इन्टरनेट अनिवार्य हुनुपर्छ। अब लागौँ बेसिकतर्फ। बेसिकमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ डाउनलोड एप्लिकेसन भन्ने एउटा अप्सन आउँछ। यसलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँको कम्प्युटरमा यो बेसिक भर्जन डाउनलोड हुनेछ। यहाँ हामी देख्न सक्छौँ डाउनलोड भइसकेको छ। अब यसलाई हामी फोल्डरमा गएर हेर्छौँ, डाउनलोड भन्ने फोल्डरमा गएर हेर्छौँ, सो इन फोल्डर यहाँ आएको छ डाउनलोड भएर। अब यो डाउनलोड भन्नेमा आएको छ, तपाईँ देख्न सक्नुहुन्छ डाउनलोड भन्नेमा आएको छ। यो जिप फाइल भएको हुँदाखेरि तपाईँले यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुहोस्, एक्चुअल फाइल निकाल्नुहोस् यहाँबाट, ओके गरिदिनुहोस्। एक्सट्र्याक्ट गरिसकेपछि तपाईँको एक्चुअल फाइल यहाँ फोल्डर बनेर आएको छ, सास फोल्डर। यसलाई क्लिक गर्नुहोस् र यहाँ सेटअप भन्ने छ, यो सेटअपलाई राइट क्लिक गरेर तपाईँले रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोस् इन्स्टल गर्नको लागि यो काम। र यहाँ तपाईँकोमा विन्डोज डिफेन्डर भएको हुनाले, तपाईँकोमा एन्टिभाइरस भएको हुनाले यसलाई सिधै इन्स्टल हुन दिँदैन, don't run भनेको छ। त्यसैले तपाईँले यहाँ मोर इन्फोमा क्लिक गर्नुहोस्, यो समस्या आउँछ तपाईँकोमा। मोर इन्फोमा आइसकेपछि रन एनिवेमा क्लिक गर्नुहोस् र अब हाम्रो सफ्टवेयर इन्स्टल हुने अप्सन आउँछ। यसमा क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस् र यहाँ लेखेको छ इन्स्टलेसन कम्प्लिट, सक्सेसफुल्ली इन्स्टल भइसकेको छ। अब यसलाई क्लोज गर्नुहोस्। यो इन्स्टल भएको छ कि छैन भनेर तपाईँले थाहा पाउनुको लागि तपाईँ एकचोटि डेस्कटपमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँको इन्स्टल भइसकेपछि यसरी डेस्कटपमा एउटा आइकन आएको हुन्छ सिम्पल एकाउन्ट सिस्टम भनेर। यसमा तपाईँले क्लिक गर्ने हो। अब यसलाई डबल क्लिक गर्नुहोस् र तपाईँको डेस्कटपमा अब हाम्रो बेसिक स्कुल एकाउन्टिङ सिस्टम खुल्छ। यसमा तपाईँ लगइन आइडी तपाईँको स्कुलको कोड हाल्नुहोस् र पासवर्डमा अहिले तत्कालको लागि पासवर्ड नै राखिदिएको छ, PASSWORD, र तपाईँले यसलाई पछि चेन्ज गर्न सक्नुहुन्छ।
पासवर्ड राखेर लगइन गरिदिनु भयो भने तपाईँको सिस्टम लगइन हुनेछ। र अब हामी यहाँ देख्न सक्छौँ हाम्रो लगइन भइसकेपछि सेटअप, लेखा, प्रतिवेदन, डाटा, हेल्प, प्रणाली र क्लियर डाटा भन्ने यहाँ मेनु दिएको छ। यो मेनुभित्र के के छ अब हामी हेरौँ। सबैभन्दा पहिला रहेको छ यहाँ सेटअप। सेटअपमा विद्यालय, बैंक खाता र भुक्तानी प्रापक भनेको छ। विद्यालय भनेको विद्यालयको जानकारी लेख्ने कुरा भयो हैन। त्यसै गरी अर्को लेखा भन्ने छ। लेखामा बजेट निकासा, आम्दानी, खर्च, बैंक कारोबार। त्यसै गरी प्रतिवेदनमा विभिन्न किसिमका अनुसूचीहरू, प्रतिवेदनहरू हामी निकाल्न सक्छौँ, पारामिटर दिएको हुन्छ त्यसको आधारमा। अर्को छ डाटा, हामीले गरेको कामलाई ब्याकअप गर्ने, त्यसलाई फेरि रिस्टोर गर्ने, यो काम हामी यहाँबाट राख्न सक्छौँ र अपलोड गर्ने अप्सन पनि यहाँ हुन्छ। अर्को छ हेल्प भन्ने, यसमा चाहिँ प्रयोगकर्ता पुस्तिका। हामीले यो सफ्टवेयर चलाउनको लागि हामीलाई गाइडलाइनको लागि राखिदिएको एउटा पुस्तिका छ, सो पुस्तिका हामीले डाउनलोड गरेर पनि हेर्न सक्छौँ। त्यसै गरी भिडियो हेर्दै पनि हामी गर्न सक्छौँ र सफ्टवेयरलाई अपडेट गर्न पनि हामी यहाँबाट सक्छौँ। त्यसरी अर्को प्रणाली भन्ने छ, जसको चाहिँ अनलाइन दर्ता भन्ने अर्को अप्सन राखिदिएको छ। हामीले यदि हाम्रो यो कम्प्युटर अर्थात् ल्यापटप यदि अनलाइनमा जोडिएको छ, इन्टरनेट सञ्चालन छ भने अनलाइन दर्ता पनि हामीले यहाँबाट गर्न सक्छौँ। र अर्को क्लियर डाटा अप्सन छ। हामीले काम सुरु गर्नुभन्दा पहिले यसलाई डेमोको रूपमा केही सिक्नको लागि केही डाटा हालेको हुन्छ, त्यो डाटा पुरै फालेर नयाँ काम गर्नको लागि एकपटक हामीले क्लियर डाटा गरिदियौँ भने पहिले राखेको डाटा सबै क्लियर हुन्छ र हामीले नयाँ डाटा राख्न सक्छौँ। र नयाँ डाटा राखिसकेपछि हामीले क्लियर गर्नु हुँदैन। हामीले विद्यालयको नाम राख्नको लागि सेटअप मेनुमा काम गर्छौँ। अब हामी सेटअप मेनुमा विद्यालय छ, सुरुमा विद्यालयमा क्लिक गर्छौँ। यहाँ विद्यालयको नाम सही छ कि छैन यो कुरा हामी लेख्छौँ। जस्तो निराजन महाविद्यालय लेखेको छ, यसलाई हामी निराजन माध्यमिक विद्यालय लेख्छौँ। त्यसरी ठेगाना, अब यो पहिलेको ठेगाना राखिदिएको छ, हामी अहिलेको ठेगाना राख्छौँ सिद्ध कुमाक 3 ढोरचौर सल्यान। त्यसरी फोन नम्बर यदि छ भने फोन नम्बर राख्न सक्नुहुन्छ, छैन भने राख्नु परेन, फ्याक्स छ भने राख्नुहोस्। त्यसरी इमेल तपाईँले राख्न सक्नुहुन्छ निराजन SS11। अब यहाँनिर लोगो भन्ने अप्सन छ। तपाईँले यदि विद्यालयको लोगो बनाउनु भएको छ भने यहाँ ब्राउज गरेर तपाईँले लोगो छान्न सक्नुहुन्छ, त्यो राखेको लोगो यहाँनिर आउँछ र हरेक रिपोर्टहरूमा तपाईँको लोगो प्रिन्ट हुन्छ। यदि छैन भने तपाईँले यत्तिकैमा अब सेभ गरिदिनुहोस्। रेकर्ड हाज बिन सेभड भनेको छ, तपाईँको रेकर्ड सेभ भइसकेको छ, यसलाई क्लोज गरिदिनुहोस्। त्यसै गरी दोस्रो हाम्रो अप्सन रहेको छ ब्याङ्क खाता। तपाईँको विद्यालयको ब्याङ्क खाता तपाईँले यहाँ राख्न सक्नुहुन्छ। सबभन्दा पहिला अगाडि तपाईँको विद्यालयको ब्याङ्क कुन ब्याङ्कमा छ त्यो ब्याङ्कको नाम छान्नुहोस्, ढोरचौर ब्रान्च। त्यसरी खाताको नाम, तपाईँको यो खातामा नाम के छ होइन, यदि इङ्ग्लिसमा छ भने इङ्ग्लिसमा लेख्नुहोस्, नेपालीमा छ भने नेपालीमा लेख्नुहोस्। निराजन मावि छ मानौ। त्यसरी खाता नम्बर, तपाईँको विद्यालयको खाता कति हो होइन, 086 2000540। अब स्वीकृत, तपाईँले स्वीकृत गर्नुपर्ने हुन्छ। सेभ, तपाईँको डाटा पनि सेभ भएको छ, यसलाई क्लोज गरिदिनुहोस्। त्यसै गरी सेटअपकै अर्को तेस्रो अप्सन छ भुक्तानी प्रापक। भुक्तानी प्रापक भनेको तपाईँले भुक्तानी कस कसलाई दिनुहुन्छ, जस्तो नेपाल ब्याङ्कमा तपाईँले करकटीको लागि हुनसक्छ, त्यसै गरी लक्ष्मी ब्याङ्क हुने भयो, लक्ष्मी ब्याङ्कमा तपाईँले सम्पूर्ण शिक्षकहरूको तलब लगायत अन्य रकम राख्नको लागि, रकम झिक्नको लागि भयो। तपाईँले आर्थिक वर्षमा सबैभन्दा धेरै हैन भुक्तानी दिइराख्नुपर्ने प्रापकहरू, भुक्तानी लिने संस्थाहरू अथवा एजेन्सिसहरू अथवा व्यक्तिहरूको नाम तपाईँले यहाँ नाम, उसको भ्याट, प्यान हैन, ब्याङ्क खाता नम्बर सबै खुलाएर सेभ गर्नुभयो भने तपाईँले पछि कारोबार गर्दा सजिलैसँग छान्न सक्नुहुन्छ, प्रापकको विवरण सजिलै छान्न सक्नुहुन्छ। त्यसै गरी नागरिक लगानी कोष हुनसक्छ हैन, लगायतका तपाईँले नम्बरहरू यहाँ राखिदिनु भयो भने यो पछि तपाईँले गौसारा भाउचर उठाउँदाखेरि सजिलो हुने गर्दछ। जस्तो तपाईँको विद्यालयले फर्निचर खरिद गर्नुपर्ने हुन्छ, फर्निचर कुनै फर्मबाट ल्याउनु पर्ने हुन्छ, त्यो फर्मको तपाईँले यहाँ नाम लेखिदिन सक्नुहुन्छ। जस्तो कैफियत तपाईँले खुलाउन सक्नुहुन्छ। यसरी तपाईँले सेभ गरिदिनु भयो भने यो सेभ भयो भन्छ। यो चाहिँ प्रापक, तपाईँले फर्निचर अब यो ठाउँबाट ल्याउनु भयो भने तपाईँले सिधै प्रापक यो छान्न सक्नुहुन्छ। र तपाईँले राखेको डाटा यदि गलत भयो भने तपाईँले फेरि यसलाई एडिट गर्न सक्नुहुन्छ र डिलिट गर्न पनि सक्नुहुन्छ।
सेटअपको काम सकिसकेको छ। अब हामी लेखातिर लाग्छौँ। लेखामा बजेट निकासा, आम्दानी, खर्च र बैंक कारोबार अप्सनहरू रहेका छन्। बजेट निकासामा तपाईँको विद्यालयमा जति पनि बजेट आउँछ, तपाईँको आन्तरिक स्रोत हुनसक्छ, यो सबै कुरा तपाईँले निकासा भएको रकमहरू यसमा खुलाउनु पर्ने हुन्छ। यसमा राख्दाखेरि जस्तो हामीले एउटा राखौँ, तपाईँको विद्यालयमा आधारभूत तहको लागि मानौ 20 लाख रुपियाँ आयो। अब त्यसलाई कसरी राख्ने? मानौ यसमा चाहिँ आएको मिति कहिले निकासा भएर आएको त्यो मिति लेख्नुहुन्छ तपाईँ। मिति लेख्नु लागि तपाईँले यहाँ क्यालेन्डर आउँछ, यसबाट छान्न सक्नुहुन्छ। भदौको 15 गते आयो मानौ। त्यसरी कुन प्रयोजनको लागि आएको यो तपाईँले यहाँबाट पहिले इन्ट्री गर्नुभएको छ भने छान्न सक्नुहुन्छ। अहिले हामीले भनेका छौँ यहाँ आधारभूत तहका शिक्षकहरूको तलब भत्ता भनेर आएको छ, अथवा यहाँ राहत शिक्षक पनि भन्न सक्नुहुन्छ तपाईँ, अथवा स्थायी शिक्षक हुनसक्छ। कुन शीर्षकमा आयो तपाईँले यसमा खुलाउनुपर्छ। त्यसै गरी कार्यक्रम सङ्केत भन्छ। यो कार्यक्रम सङ्केत तपाईँलाई कार्यक्रम सङ्केत यो निकासा गरेर दिएको हुन्छ। यदि दिएको छैन भने हामीले यसमा केही नलेख्दा आफै बनाउँछ, अथवा तपाईँले यसमा कार्यक्रम सङ्केत पनि लेख्न सक्नुहुन्छ। 1.3.3.1 यो कार्यक्रम सङ्केत हो। प्राप्त यो कहाँबाट भएको, आन्तरिक स्रोत हो कि नेपाल सरकारबाट हो कि प्रदेशबाट हो कि होइन, तपाईँको स्थानीय तहबाट हो कि, यो सिद्धकुमार गाउँपालिकाको एउटा विद्यालय भएको हुनाले यहाँ गाउँपालिकाको नाम सिद्धकुमार आएको छ, अथवा अन्य कुनै सङ्घ संस्थाबाट आएको हो, यो तपाईँले खुलाउनु पर्ने हुन्छ। मानव यो चाहिँ गाउँपालिकाबाट आएको हो। त्यसरी आम्दानी शीर्षक तपाईँको यो निशर्त चालु अनुदान हो कि सशर्त चालु अनुदान हो कि अथवा सशर्त पुँजीगत अनुदान हो, यो तपाईँको सशर्त चालुबाट आएको हुन्छ राहतको। त्यसै गरी खर्च शीर्षक, अब यो खर्च शीर्षक केमा पर्यो, पारिश्रमिक, शिक्षक, कर्मचारी, यसमा पोसाकको हो कि होइन, यहाँ शीर्षकहरू दिएको हुन्छ, यसबाट तपाईँले छान्नुपर्ने हुन्छ। खर्च शीर्षक भन्छ यसलाई, पारिश्रमिक, शिक्षक, कर्मचारी। त्यसै गरी अब रकम कति आयो, मैले भनेको छु यसमा 20 लाख आएको छ भनेर भनेको छु, यो तपाईँले यसमा खोल्नु पर्ने हुन्छ। त्यसै गरी तपाईँलाई नगद आयो कि बैंक खातामा आयो, तपाईँले यो कुरा खोल्नु पर्ने हुन्छ। मानव तपाईँको बैंक खातामा आयो। त्यसै गरी कारोबारको विवरण, यसमा तपाईँले के कारोबारको लागि यो आएको यो कुरा खुलाइनु पर्ने हुन्छ। तपाईँको जस्तो ब्याङ्कमा आउँदाखेरि कैफियतमा लेखेको आएको हुन्छ शिक्षकको तलब पारिश्रमिक भनिनु भयो। र यति कुरा लेखेर तपाईँले यसलाई सेभ गरिदिनु भयो भने तपाईँको डाटा सफलतापूर्वक भाउचर नम्बर 1 मा सेभ भयो भनेर आउँछ। र तपाईँले अब यसलाई गौसरा भाउचर हेर्ने, एडिट गर्ने, डिलिट गर्ने अप्सन यहाँबाट आउँछ। जस्तो गौसरा भाउचर तपाईँले उठाएको यहीँबाट हेर्न सक्नुहुन्छ, यसरी आएको हुन्छ। अहिले हामीले स्कुलको लोगो राखेका थिएनौँ, त्यही भएर यस्तो आएको छ। तपाईँले स्कुलको लोगो राख्नुभयो भने त्यो लोगो यसमा आएको हुन्छ। त्यसै गरी लाग्छौँ अब हामी लेखाको दोस्रो अप्सनतिर, आम्दानीतिर। आम्दानीमा तपाईँले विद्यालयको आर्थिक हुनसक्छ होइन, आन्तरिक हुनसक्छ, अथवा नेपाल सरकार, प्रदेश सरकारबाट अथवा अन्य सङ्गठनबाट आएको हुनसक्छ। यो पनि निकासा जस्तै हो। निकासा भनेको कार्यक्रम सहित आउने भयो होइन, कुन कार्यक्रममा आयो। तर आम्दानी भनेको कुनै बजेट तपाईँको लागि अनुदानको लागि मात्रै आयो, कार्यक्रम भन्दा पनि अनुदान मात्रै आयो भने तपाईँले यसमा आम्दानी बाँध्नुपर्ने हुन्छ। आम्दानी बाँधेर मात्रै तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसै गरी हामी लेखा अन्तर्गत रहेको खर्च अप्सनतिर लाग्छौँ। खर्च अप्सनमा तपाईँले जति पनि आम्दानी बाँध्नु भएको छ, जति पनि निकासा भएको छ, त्यो रकमलाई खर्च गर्ने यहाँदेखि हो। यो खर्च गर्ने मिति कहिले हो, मिति लेख्नुहोस्। त्यसै गरी कुन प्रयोजनको लागि हो त, हामीले यहाँ छानेको बजेटहरू आएको हुन्छ, जस्तो आधारभूत तहका शिक्षकको तलब, यो खर्च सङ्केत। त्यसै गरी कुनमा छ यो बजेट हामीले छुट्याएको त्यो पहिले आइसकेको हुन्छ। अब यो कति रकम यसमा छुट्याउने हो त, जस्तो हामीले यसमा 7 लाख। त्यसरी भुक्तानी पाउने, अब यहाँ लक्ष्मी ब्याङ्कमा जान्छ यो भुक्तानी। र कारोबारको विवरण भनेको यसमा हामीले अब यो आधारभूत तहका राहत शिक्षकको मध्ये यो कुन चाहिँ कारोबार हो त, यो कुरा तपाईँले यसमा खुलाइनु पर्ने हुन्छ। जस्तो कि राहत शिक्षकको पहिलो चौमासिक निकासा। त्यसरी तपाईँले भुक्तानीको विधि कुन हो, हामीले ब्याङ्क मार्फत गर्छौँ, ब्याङ्कमा लक्ष्मी ब्याङ्क। यति गरेर तपाईँले सेभ गरिदिनु भयो भने तपाईको यो डाटा सफलतापूर्वक भाउचर नम्बर 2 मा सेभ भनेर आउँछ र तपाई यहाँ देख्न सक्नुहुन्छ। र तपाईले यसलाई अब राइट क्लिक गरेर गौशाला भाउचर हेर्न सक्नुहुन्छ। यो गौशाला भाउचरमा हामीले अघि लेखेको कुरा सम्पूर्ण यसमा आएको हुन्छ र यसलाई तपाई प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसैगरी अब हामी लेखा मेनुको चौथो अप्सनतिर लाग्छौँ, बैंक कारोबार। यो बैंक कारोबारमा तपाईले गर्ने भनेको दुईवटा काम हो, एउटा रकम जम्मा गर्ने र अर्को रकम झिक्ने। हाम्रो आम्दानीमा बैंक खातामा बाहेक नगदमा कति जम्मा छ त्यो नगद रकमलाई हामीले लगेर जम्मा गर्ने र नगद रकममध्ये हामीले झिक्ने काम गर्न सक्छौँ। जस्तो यसमा हामीले अहिले रकम जम्मा गर्ने भनौँ, कुन ब्याङ्कमा लगेर जम्मा गर्ने हो। अहिले हाम्रो यहाँ नगद मौजात भनेको 3 करोड यहाँ देखाउँछ। यो मध्ये हामीले अहिले कति जम्मा गर्ने ब्याङ्क खातामा लिएर मानौँ 50 लाख चाहिँ हामीले अहिले गर्न खोजिरहेछौँ। र चेकको तपाईँले नम्बर लेख्नुहोस्, चेक नम्बर, र तपाईँले कैफियतमा यो के बापत तपाईँले जम्मा गर्ने हो, ब्याङ्कमा लगेर के को लागि जम्मा गर्ने हो, जस्तो विद्यालयको लागि, विद्यालयको विद्यार्थी भर्ना खर्च भनेर त्यो आएको रकमलाई तपाईँले जम्मा गर्नुपर्नेछ। यो सेभ भइसकेको छ। यसरी तपाईँले ब्याङ्कको नगद कारोबार, ब्याङ्क कारोबार गर्न सक्नुहुन्छ। त्यसरी अर्को छ प्रतिवेदन। प्रतिवेदनमा थुप्रै कुराहरू दिएको छ, फारमहरू दिएको छ हैन, मलेप फारम नम्बर दिएको छ, त्यसरी बजेट दिएको छ। यो सम्पूर्ण कुराहरू तपाईँले यहाँ दिएको पारामिटरको आधारमा बजेटको प्रकार कस्तो हो यो छानेर चालु पुँजीगत कुन हो हैन, त्यसै गरी बजेट शीर्षक अनुसार यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अहिले हामीले एउटा आधारभूत तहको मात्रै बजेट राखेका थियौँ, त्यसैले यो मात्रै आयो। हामीले यहाँ राखेको सम्पूर्ण बजेटहरू यसमा आउन सक्छ। यसरी थुप्रै प्रतिवेदनहरू हामीले दिएको पारामिटर अनुसार हेर्न सक्छौँ। यहाँ पारामिटर छान्ने, त्यसै गरी हेर्नेमा क्लिक गर्यो भने हाम्रो प्रतिवेदनहरू आउन सक्छ। कुन महिनाको लागि छान्ने हैन, प्रत्येक यसरी हामीले यहाँ दिएको अप्सनको आधारमा छानेर प्रतिवेदनहरू, रिपोर्टहरू हेर्न सक्छौँ। जस्तो हामीले यहाँनिर एउटा खर्च पनि राखेका थियौँ, 7 लाख रुपियाँ खर्च भएको यहाँ देखाउँछ। त्यसै गरी खर्च प्रतिशत र मौजात भनेर देखाउँछ यहाँ। यो कुराहरू हामीले रिपोर्टबाट हेर्न सक्छौँ, यसरी देखाउन सकिन्छ। त्यसै गरी प्रतिवेदन पछाडि अब अर्को अप्सन रहेको छ डाटा। यो डाटामा दुईवटा अप्सन अहिले यहाँ देख्न सक्छौँ हामी, एउटा ब्याकअप छ, अर्को रिस्टोर छ। ब्याकअप भनेको अहिलेसम्म हामीले गरेको यो कामलाई सेभ गरिदिने। सेभ कहाँ गर्ने त? यो सेभ गर्ने अप्सन छान्नुहोस्। जस्तो मैले अहिले डेस्कटपमा गर्दैछु। त्यसै गरी यसलाई हामीले सेभ गरिदिउँ, यो सेभ भएको छ। त्यसै गरी डाटा अप्सनमा हाम्रो अर्को अप्सन रहेको छ रिस्टोर। रिस्टोर भनेको हामीले ब्याकअप गरिसकेको डाटालाई फेरि पुनः प्राप्ति गर्ने काम यहाँबाट गर्न सक्छौँ। जस्तो हामीले अघि ब्याकअप गरेका थियौँ डेस्कटपमा, यो डेस्कटपमा ब्याकअप गरेको कुरालाई हामीले फेरि पुनः प्राप्ति गर्नको लागि हामी यसबाट रिस्टोर गर्न सक्छौँ। जस्तो यहाँ ब्याकअप भएको डाटा छ, यसलाई हामीले ओपन गरिदियौँ भने हाम्रो डाटा यसमा पुनः आउनेछ। यहाँ लेखेको छ data has been restored successfully. हामीले ब्याकअप गरेको डाटालाई यो यसबाट क्लियर डाटा भयो अथवा हरायो भने हामी यसबाट ल्याउन सक्छौँ। त्यसरी अर्को मेनु रहेको छ हेल्प। हेल्प भनेको हामीले यो प्रयोग गर्नको लागि, यो सफ्टवेयरलाई प्रयोग गर्नको लागि प्रयोग पुस्तिका रहेको छ, त्यसरी भिडियोहरू रहेका छन् र सफ्टवेयरलाई हामीले अपडेट गर्ने यसमा अप्सन रहेको छ। अर्को छ प्रणाली। प्रणालीमा अनलाइन दर्ता भन्ने अप्सन रहेको छ। अनलाइन दर्ता भनेको तपाईँले आफ्नो विद्यालयको नाम, त्यसै गरी विद्यालयको ठेगाना, विद्यालयको पत्राचार गर्ने ठेगाना, त्यसरी यो सफ्टवेयर प्रयोग गर्ने व्यक्तिको नाम, पद, त्यसरी मोबाइल नम्बर र इमेल नम्बर लेखेर तपाईँले दर्ता गरिदिनु भयो भने तपाईँको यो दर्ता गरेको विवरण अनलाइनमा हुँदाखेरि त्यो सेन्ट्रलाइज सिस्टममा यानि कि केन्द्रीकृत सफ्टवेयरमा गएर यो बस्नेछ। तपाईँले कुनै समस्या आयो भने, तपाईँको कुनै सफ्टवेयरमा समस्या आयो भने तपाईँलाई उक्त केन्द्रबाट तपाईँलाई सम्पर्क पनि गर्न सक्नेछ। यति कुरा तपाईँले सेभ गर्नुभयो भने यो काम सकिन्छ। र अन्तिममा रहेको छ एउटा क्लियर डाटा। यसको बारेमा मैले अगाडि भनिसकेको छु। क्लियर डाटाबाट तपाईँले डेमोको लागि गरेका कामहरू र अन्य कामहरू तपाईँले मेटाउनु पर्यो भने एकैपटक तपाईँले क्लियर डाटा हालिदिनु भयो भने सबै डाटा यसबाट उडेर जान्छ। यससँगै हामीले आजको भिडियोमा ल्याएका विषयवस्तुहरू सकिसकेका छन् हैन। तपाईँलाई कस्तो लाग्यो यो सबै कुराहरू हामीले यसमा समेट्ने प्रयास गरेका थियौँ। यो दोस्रो अप्सनमा हामीले आज काम गऱ्यौँ। र तपाईँलाई अन्य तिनवटा अप्सन मिडियम, सिम्पल, मिडियम र एडभान्सको बारेमा अन्य भिडियोमा जानकारी लिएर आउनेछौँ।
हामीले भिडियो राख्ने बित्तिकै तपाईँले हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो मेहनतलाई कदर गर्दै तपाईँले यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला र आगामी दिनमा कस्तो विषयमा जानकारी लिएर आउनुपर्छ यसको बारेमा तपाईँले कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट भने हामी छुट्टिन्छौँ। नमस्कार।